विश्वले ऊर्जा सङ्कटलाई कसरी व्यवस्थापन गर्दैछ? वर्तमान समयमा विश्व एक गम्भीर ऊर्जा सङ्कटको मोडमा उभिएको छ। पश्चिम एसियामा अमेरिका र इजरायलको इरानसँग बढ्दो सैन्य तनावले विश्वव्यापी ऊर्जा सुरक्षामा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। यो सङ्कट केवल एक क्षेत्रीय द्वन्द्वमा मात्र सीमित छैन। यसले भारत, जापान र युरोपेली सङ्घ जस्ता प्रमुख अर्थतन्त्रहरूलाई ऊर्जाको अभाव र आर्थिक मन्दीको गहिरो खाडलतर्फ ढकेल्दै लगेको छ। विश्वको तेल आपूर्तिको मुटु मानिने स्ट्रेट अफ हर्मुजमा देखिएको अवरोधले इन्धनको मूल्य मात्र बढाएको छैन, बरु विभिन्न देशको रणनीतिक तयारी र आन्तरिक कमजोरीलाई पनि विश्वसामु उदङ्ग पारेको छ। भारतको नाजुक अवस्था, 6 दिनको मात्र सञ्चिति। भारतको सन्दर्भमा यो सङ्कट अत्यन्त चुनौतीपूर्ण देखिएको छ। कुनै पनि देशको ऊर्जा सुरक्षा त्यसको रणनीतिक पेट्रोलियम सञ्चिति अर्थात् एसपीआरमा निर्भर गर्दछ। भारतका विशाखापट्टनम, मङ्गलुरु र पाण्डुरममा रहेका 3वटा भूमिगत भण्डारहरूले पूर्ण क्षमतामा काम गर्दा 9.5 दिनको राष्ट्रिय माग धान्न सक्ने क्षमता राख्दछन्। तर विडम्बना के भने हाल यी भण्डारहरू करिब 64% मात्र भरिएका छन्, जसको अर्थ भारतसँग अहिले करिब 6 दिनका लागि मात्र कच्चा तेलको भण्डार बाँकी छ। त्यसो त भारत जस्तो 1.5 अरब जनसङ्ख्या भएको देशका लागि यस्तो विषम परिस्थितिमा ऊर्जा व्यवस्थापन गर्नु आफैमा चुनौतीपूर्ण काम हो, तर उसले अत्यन्त रणनीतिक भएर काम गरिरहेको छ। भारतको ऊर्जा व्यवस्थापनले नेपालमा पनि प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले भारत सरकारले आगामी दिनमा पेट्रोलियम पदार्थ र खाना बनाउने ग्यासको व्यवस्थापन कसरी गर्छ, त्यसले तपाईँ हाम्रो भान्सामा समेत असर गर्छ। भारतको कच्चा तेल आयातको 40% हिस्सा हर्मुज जलडमरूमध्य भएर आउने हुनाले त्यहाँको सानो अवरोधले पनि भारतको ऊर्जा सुरक्षालाई जोखिममा पार्ने नै भयो। तर यसको सिधा असर नेपालको भान्सा र यातायातसम्म पर्छ। भारतले आपतकालीन शक्तिको प्रयोग गर्दै उद्योगहरूलाई भन्दा पहिले भान्सालाई प्राथमिकता दिएको छ। उद्योगहरूको ग्यास कटौती गरेर भए पनि घरेलु उपभोक्तालाई राहत दिने नीति लिएको छ। यस जोखिमलाई कम गर्न भारतले आफ्नो आयात स्रोतलाई 27 देशबाट बढाएर 41 देशमा पुर्याएको भए तापनि पर्याप्त भण्डारणको अभाव अझै पनि ठूलो चुनौती बनेको छ। जापानको आक्रामक तयारी र सामाजिक मनोविज्ञानको असर। भारतको तुलनामा जापानलाई यस सङ्कटको सम्बोधन गर्न केही सहज हुने देखिन्छ। जापानको कुल भण्डारण क्षमता 254 दिनको छ, तथापि 90% तेल मध्यपूर्वबाट आयात हुने भएकाले जापान सरकार निकै सतर्क छ। प्रधानमन्त्री सानाए ताकाचीले जापानको इतिहासकै सबैभन्दा ठूलो परिमाणमा तेल सञ्चितिबाट निकाल्ने घोषणा गरिसकेकी छिन्। यो परिमाण जापानको 45 दिनको आन्तरिक माग धान्न पर्याप्त छ। यद्यपि सरकारी तयारी मजबुत हुँदाहुँदै पनि जापानमा सामाजिक सन्तास फैलन थालेको छ। सन् 1973को तेल सङ्कट र हालैको कोभिड महामारीको तितो अनुभवका कारण उपभोक्ताहरूमा मनोवैज्ञानिक त्रास देखिएको छ। युरोपको दुविधा, निर्भरताको स्थानान्तरण। युरोपको ऊर्जा सङ्कट अझ जटिल र राजनीतिक मोडमा छ। सन् 2022मा युक्रेनमा रुसी आक्रमणपछि युरोपले रुसी ऊर्जामाथिको निर्भरता हटाउने कसम खाएको थियो, तर रुसको विकल्प खोज्दा युरोप अहिले अमेरिका र नर्वेमा अत्याधिक निर्भर हुन पुगेको छ। अमेरिकी एलएनजी ग्यासमा युरोपको निर्भरता 57% पुगेको छ भने जर्मनी जस्ता औद्योगिक राष्ट्र 96% अमेरिकी ग्यासमा निर्भर छन्। यो निर्भरताले युरोपलाई राजनीतिक रूपमा कमजोर बनाएको छ। अमेरिकामा राजनीतिक नेतृत्व परिवर्तन र डोनाल्ड ट्रम्पको सम्भावित व्यापारी नीतिपछि युरोप दबावमा परेको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डर लेएनले आगामी 3 वर्षमा 750 अर्ब डलर अमेरिकी ऊर्जा र सैन्य प्रविधिमा खर्च गर्ने सम्झौतामा हस्ताक्षर गर्न बाध्य हुनुले युरोपको रणनीतिक स्वायत्ततामाथि प्रश्न उठाएको छ। ऊर्जाको उच्च मूल्यका कारण युरोपेली उद्योगहरू विश्व बजारमा कम प्रतिस्पर्धी बन्दै गएका छन्, जसले गर्दा युरोपभित्रै ऊर्जा नीतिलाई लिएर ठूलो राजनीतिक विभाजन देखिएको छ। चीनको विद्युतीकरण मोडल एक सफल पाठ। विश्वव्यापी ऊर्जा सङ्कटका बीच चीनले एउटा फरक र अनुकरणीय पाठ सिकाएको छ। चीनले लामो समयदेखि आफ्नो अर्थतन्त्रलाई विद्युतीकरण गर्न दीर्घकालीन रणनीति अपनाएको छ। हाल चीनको कुल ऊर्जा खपतको 30% भन्दा बढी हिस्सा बिजुलीबाट आउँछ र त्यहीँ बिक्री हुने आधाभन्दा बढी कारहरू विद्युतीय अर्थात् इभी छन्। चीनले आफ्नो आन्तरिक इन्धन अभाव टार्न प्रशोधित तेलको निर्यातमा प्रतिबन्ध समेत लगाएको छ। विद्युतीकरणमा जोड दिएकै कारण तेल र ग्यासको विश्वव्यापी मूल्य बढ्दा र भूराजनीतिक अवरोधबाट चीन तुलनात्मक रूपमा कम प्रभावित देखिएको छ। यसले के प्रमाणित गर्छ भने जीवाश्म इन्धनमाथिको निर्भरता घटाउनु नै वास्तविक ऊर्जा सुरक्षा हो। सङ्कट व्यवस्थापनका तत्कालीन र दीर्घकालीन उपायहरू। विश्वका विभिन्न देशहरूले यो सङ्कट टार्न विभिन्न रणनीतिहरू अपनाइरहेका छन्।
मूल्य नियन्त्रण र कर कटौती। इन्धनको मूल्य वृद्धिले जनतामा पैदा गर्ने आक्रोश कम गर्न स्पेन, पोर्चुगल र स्विडेनले पेट्रोलमा लाग्ने भ्याट घटाएका छन्। ताइवान सरकारले मूल्य वृद्धिको 60% भार आफैले बेहोर्ने संयन्त्र बनाएको छ भने जर्मनीले दिनमा एक पटकभन्दा बढी मूल्य बढाउन नपाउने नियम लागू गरेको छ। इन्धन रासन र जोर बिजोर प्रणाली। दक्षिण कोरियाले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ भने ऊर्जा उत्पादन बढाउन पुराना आणविक भट्टीहरू पुनः सञ्चालनमा ल्याएको छ। स्लोभेनिया इन्धन रासन लागू गर्ने पहिलो युरोपेली देश बनेको छ। दीर्घकालीन रूपान्तरण। भारतले पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्य राखेर वार्षिक 4.5 करोड ब्यारेल तेल आयात घटाउने प्रयास गरिरहेको छ। त्यस्तै बेलायतले नयाँ बन्ने घरहरूमा सोलर प्यानल र हिट पम्प अनिवार्य गरेको छ ताकि तेल र ग्यासमाथिको निर्भरता स्थायी रूपमै कम होस्। सन् 1970को दशकको तेल सङ्कटदेखि आज 2026सम्म आइपुग्दा पनि विश्व उस्तै जोखिममा देखिनुले हाम्रो ऊर्जा नीतिमा रहेको कमजोरीलाई उजागर गर्दछ। हर्मुज जलडमरूमध्य जस्ता सामरिक बिन्दुहरूमा हुने सानो अवरोधले विश्वभर महँगी र अभाव सृजना गर्न सक्छ। यो सङ्कटले स्पष्ट पारेको छ कि केवल अल्पकालीन अनुदान वा सञ्चिति निकाल्नु मात्र दिगो समाधान होइन। भारत जस्ता देशहरूले आफ्नो रणनीतिक भण्डारण क्षमता कम्तीमा 3 महिनासम्म पुर्याउनु आवश्यक छ। युरोप र जापानले ऊर्जाको विविधीकरण र चीनले जस्तै विद्युतीयकरणमा अझै बढी लगानी गर्नुपर्ने देखिन्छ। जबसम्म विश्व अर्थतन्त्र जीवाश्म इन्धन र अस्थिर भू-राजनीतिक क्षेत्रहरूको निर्भरताबाट मुक्त हुँदैन, तबसम्म यस्ता ऊर्जा सङ्कटहरू बारम्बार दोहोरिरहने निश्चित छ। ऊर्जा सुरक्षा अब केवल आर्थिक मुद्दा मात्र नभई राष्ट्रिय सार्वभौमिकताको आधारभूत स्तम्भ बनेको छ। नेपाल जो 100% पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा भारतसँग आश्रित छ, यस्तो देशले भारतका विभिन्न कम्पनीहरूबाट तेल र ग्यास आपूर्तिलाई प्राथमिकता दिनुपर्छ। साथै आफ्नो भण्डारण क्षमतालाई समेत बढाउँदै लैजानुपर्छ। यसका साथै नेपालमा सम्भावित तेल खानीहरूको अध्ययन, अनुसन्धान र उत्खननमा राज्य संयन्त्रले विशेष प्राथमिकताका साथ काम गर्नुपर्छ। अन्यथा भारतले गरिरहेको ऊर्जा व्यवस्थापनको रणनीतिमा नै नेपालले आफ्नो हित खोज्दै आशा गरेर बस्नुको विकल्प हुने छैन।